सूर्यभन्दा माथि शङ्खलाई यसरी उचालेर अनि तुरुरुरु पानी चुहायो, अनि त्यो पानीको छेलबाट सूर्यलाई हेर्ने। कस्तो विज्ञान छ त्यहाँ। बिहानको चाहिँ बालार्क उदयकालको चाहिँ नि जपाकुसुमको फुल जस्तो वर्ण भएको सूर्यलाई नाङ्गो आँखाले देख्न सकिन्छ, तर आखिरमा सूर्यको विकिरणले बाधा पार्छ कि पानीको छेलबाट हेरेको छ। अर्घ दिने माथिबाट पानी चुहायो अनि अर्घको पानीको छेलबाट आँखाले सूर्यलाई हेर्ने, दिनदिनै दिने हो। त्यो एउटा कस्तो वैज्ञानिक छ त्यो, आँखाको नेत्र ज्योति बढाउँछ त्यसले। दाहिने आँखा चाहिँ सूर्य, बायाँ आँखा चाहिँ चन्द्रमा, तेस्रो आँखा चाहिँ अग्नि भनेको छ भगवान शिवको। सूर्य शशाङ्क बन्ही नयनम, सूर्य भनेको अनि शशाङ्क भनेको चन्द्रमा, बन्ही भनेको आगो, सूर्य शशाङ्क बन्ही नयनम भनेको छ। तर यसपालि त भाइटिकामा चाहिँ नि रानी पोखरी खुलायो। भाइटिकामा खुलाएपछि छठमा खुलाउनु पर्छ पर्दैन? त्यसै त मधेसी समुदायले पहाडीले हामीलाई किचेको छ, थिचेको छ, राज्य व्यवस्थाले विभेद गरेको छ भनिरहेको छ। विभेद भनेको त टक्लक्कै देखियो नि त सर्वसाधारणले पनि हो, पहाडीले विभेद गर्दो रहेछ, तिहारमा रानी पोखरी खुलाउँदो रहेछ, छठमा खुलाएन, विभेद देखिए देखेन। सूर्यको चाहिँ दृष्टिमा कोही ठुलो कोही सानो छ त? सूर्यनारायण जस्तो हामी मानिस हुन सकौँ, भेदभाव नहोस्, भेद दृष्टि नहोस्, समन्वयको भाव होस्। छठ पर्वमा चाहिँ व्रत बसेपछि बिहा नभएको चाहिँ बिहा हुन्छ, छोरा नजन्मे छोरा जन्मन्छ, छोरा जन्मेर चाहिँ छोरा चाहिँ लुलो लङ्गडो भयो भने चाहिँ राम्रो चाहिँ हुन्छ भनेको हुनाले अहिले चाहिँ नि कतिपय पहाडी महिलाले पनि अनि मैथिली महिलाहरूले जस्तो छठ पर्व मनाउन लागेको छ। अहिले भारतीय मित्रहरू र कतिपय नेपालका जनकपुरतिरका पनि नेपाली मित्रहरू सीता त उहाँ भारतको सीतामढीमा उत्पन्न भएको हो भनेर भन्छ, त्यो होइन।
हिमाल अनलाइन टिभी। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, संस्कृति तथा इतिहासविद डाक्टर जगमान गुरुङ हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
भोलि कार्तिक 24 गते छठ पर्व मनाइँदैछ। विशेष गरी यो छठ पर्व तराई समुदायका मानिसहरूले मनाउने गर्दछन्। वास्तवमा यो छठ पर्वको सुरुवात कसरी भयो, यसको इतिहास, धार्मिक पक्षहरू के छन् र यो एउटा समुदाय विशेषले मात्र मनाउने पर्व हो कि कस्तो हो यो डाक्टर साहब?
यो कार्तिक शुक्ल पक्षको षष्ठी तिथिलाई सूर्य षष्ठी, सूर्य षष्ठी अथवा सूर्य षष्ठी भनिन्छ। सूर्य षष्ठी भनेको चाहिँ सूर्य उपासनाको पर्व हो र यसलाई मिथिलाञ्चलमा छठ पर्वको रूपमा मनाइन्छ। खास गरिकन मिथिलामा गङ्गाको किनारामा विकास भएको संस्कृति हो। अब अहिले मैथिली भाषाभाषीहरू, मैथिली संस्कृतिका अनुयायीहरू नेपालमा भन्दा भारतमा धेरै छ। तर प्राचीन मिथिला राज्यको राजधानी, मिथिलाका राजा विदेह जनकको राजधानी त जनकपुर नेपालमा छ। यो नेपालको लागि चाहिँ गौरवको कुरा हो। मैले अघि नै पनि भने, नेपालमा पनि मैथिली भाषाभाषी, भारतमा पनि मैथिली भाषाभाषी, नेपालमा पनि मैथिली संस्कृतिका अनुयायी, भारतमा पनि मैथिली संस्कृतिका अनुयायी। र भारतका मैथिली भाषाभाषीहरूले नेपालको मैथिली भाषालाई नेपाली मैथिली भन्छ। नेपाली मैथिली, किनभने नेपालमा बोलिने जुन मैथिली भाषा हो त्यसमा नेपाली भाषाको प्रभाव छ। नेपाली भाषा प्रभाव छ भने नेपाली भाषा मिसिएको छ। त्यस कारणले भारतका मैथिली भाषाभाषीहरूले नेपालको मैथिली भाषालाई नेपाली मैथिली भन्छन्। त्यसै गरिकन मैथिली संस्कृति भारतमा पनि छ, नेपालमा पनि छ। तर नेपालको मैथिली संस्कृतिमा नेपालको पहाडी संस्कृतिको चाहिँ नि समन्वय छ र मैथिली समुदायले पनि नेपालको पहाडी संस्कृतिलाई अपनाएको छ। जस्तो यसको दुईटा उदाहरण, अहिले महिलाहरूको भाग्य भनेको आफू सौभाग्य भनेको आफ्नो श्रीमान। अहिले त्यो सौभाग्य भनेर चाहिँ भारतबाट आयातित भएको मसिनो कालो गेडा त्यस्तो लाउँछन्, तर नेपालको रैथाने सौभाग्य होइन त्यो।
कालो गेडा लगाएर महिलाको सौभाग्य बढ्दैन। र नेपालको चाहिँ नि रैथाने सौभाग्य कस्तो हुन्छ भन्दाखेरि जस्तो तिलहरी चाहिँ मोटो खालको छ भने मोटो खालको तिलहरीलाई अनि छातीभन्दा अलिकति तल नाभिलाई छुम नछुम गरेर छड्के पारेर लाउँछ। त्यसलाई अडिस, त्यसलाई तिलहरी भन्दैन, त्यसलाई अडिस भनेर भन्छ। जस्तो अब गीत के गाउँछ भने तेर्सोमा लाउने अडिसै माला, ठाडोमा लाउने बीज भन्छ नि। अडिस भनेको तिलहरी मोटो खालको, अनि त्योभन्दा अलिकति सानो खालको तिलहरी त्यसलाई छड्के पारेर लाउने, त्यसलाई छड्के तिलहरी भन्छ। तर अहिले नेपाली महिलाहरूले छड्के तिलहरी लाउन जानेको छैन। धेरै जसो महिलाहरूले अनि तिलहरीलाई दाहिनेपट्टिको काँधमा गाँठो अड्याएर बायाँतिर फेरो छोडेर छड्के तिलहरी लाउँछ, त्यो राम्रो होइन। जस्तो अब तागाधारी वर्गले जनै कसरी लाउँछ त भने बायाँपट्टिको काँधमा गाँठो अड्याएर दाहिनेतिर फेरो छोडेर जनै लाउँछ, त्यसलाई सभ्यन, सभ्यन होइन सभ्यन। तर जब चाहिँ क्रियाको थलोमा पिण्ड लडाउनु पर्यो, त्यसै गरिकन श्राद्धमा पिण्ड लडाउनु पर्यो भने जनैलाई अनि दाहिनेपट्टिको काँधमा गाँठो अड्याएर बायाँतिर फेरो छ, त्यो अपसभ्यन, सभ्य अपसभ्य, सभ्य अपसभ्य होइन कि सभ्यन भनेको बायाँ काँधमा गाँठो अड्याएर दाहिनेतिर फेरो छोड्ने, जनै लाउने। अपसभ्य भनेको क्रियामा पिण्ड लडाउँदाखेरि र अब चाहिँ नि श्राद्धमा पिण्ड लडाउँदा जनैको गाँठो दाहिनेपट्टिको काँधमा अड्याएर बायाँतिर फेरो छोड्ने। त्यस कारणले बायाँ काँधमा गाँठो अड्याएर बायाँतिर चाहिँ लड्काएर तिलहरी लाउनु त्यो अपसभ्य। त्यसरी महिलाको सौभाग्य बढ्दैन। त्यस कारणले जसरी तागाधारी वर्गले चाहिँ नि तागा अथवा जनै लाउँछन्, त्यसरी नै सम्पूर्ण महिलाहरूले अनि चाहिँ बायाँ काँधमा गाँठो अड्याउने, दाहिनेतिर फेरो छोडेर तिलहरी लाउने, त्यो सभ्यन। अनि त्यसबाट सौभाग्य बढ्छ। सौभाग्य बढ्छ भनेको श्रीमानको आयु आरोग्य बढ्छ, श्रीमानबाट शरीरको सुख हुन्छ, मनको सुख हुन्छ, धनको सुख हुन्छ। त्यसपछि छड्के तिलहरीकै आकारको तर पोतेमा अलिकति छोटो गरेर उनेको, त्यो पनि छातीको समतलसम्म गरेर लाउँछ, त्यसलाई छड्के लाउँदैन। त्यही तिलहरी सानो, धेरै सानो, र त्यसलाई रातो पोतेमा उनेर नेक्लेस भन्छ नि अहिले, घाँटीमा चाहिँ नि किचिक्क परेर चाहिँ लाउने, घाँटीमा किचिक्क परेर लाउने, त्यो हो नेपालको पहाडी रैथाने सौभाग्य। र नेपालको पहाडी सौभाग्य जसलाई चाहिँ बाहुनी, ठकुर्नी, छेत्रिनीहरूले लगाउँछन्, त्यस्तै किसिमको सौभाग्य मिथिलाञ्चलका अभिजात वर्गका राजपूतहरू, ब्राह्मणहरू, उनका छोरीबुहारीले लाउँछन्। कसरी त्यो भयो त भन्दाखेरि त्यहाँका अभिजात वर्गका चाहिँ राजपूत ब्राह्मणहरू त नेपालको चाहिँ शासक शाहहरूसँगको सम्बन्ध, राणाहरूको सम्बन्ध भएको हुनाले अनि ठकुरीका छोरीबुहारी, राणाका छोरीबुहारी, अभिजात वर्गका चाहिँ छेत्रीका छोरीबुहारीको सरहले अनि मैथिली समाजका अभिजात वर्ग राजपूत र ब्राह्मणका छोरीबुहारीले पनि नेपाली पहाडी शैलीको अनि सौभाग्य लाउन थाले। एउटा चाहिँ प्रभाव। अनि अर्को नेपालको पहाडमा सेलरोटीको प्रचलन छ, चाहे जुनसुकै कार्यमा पनि सेलरोटी चाहिन्छ। शुभ कार्य, विवाह, व्रतबन्ध, बाहुन छेत्रीको मात्रै होइन, गुरुङ, मगर, राई, लिम्बूको, तामाङको पनि सेलरोटी चाहिन्छ। श्राद्धमा पनि सेलरोटी चाहिन्छ, पितृ कार्यमा पनि, देव कार्यमा पनि चाहियो। त्यस्तै नेपालको मिथिलामा पनि सेलरोटीको चलन छ। तर लट्ठापारी, सीमापारीको भारतीय मैथिलीहरूमा सेलरोटीको चलन छैन। नेपालको मैथिली समाजमा त्यहाँका मैले भने अभिजात वर्गका चाहिँ राजपूतहरू र ब्राह्मणहरूमा सेलरोटीको चलन छ। किनभने त्यहाँका अभिजात वर्ग चाहिँ राजपूत र ब्राह्मण त शासक वर्ग भए, अनि नेपालको शासकहरू शाह र राणाहरूको सङ्गतले गर्दाखेरि अनि मङ्गलसूत्र, पहाडी शैलीको मङ्गलसूत्र र अनि सेलरोटीको चलन आयो। त्यस कारणले मैले अघि नै भने यो चाहिँ नि मिथिलाञ्चलमा गङ्गाको किनारामा विकास भएको संस्कृति हो छठ संस्कृति। अब छठ किन मनायो त? अहिले हामी त छठ छठ भनेर भन्छौँ।
तर कार्तिक शुक्ल चतुर्दशीको दिनदेखि नै त्यसको प्रक्रिया सुरु भयो। अनि कार्तिक शुक्ल सप्तमीको दिनमा गएर छठ पर्वको समापन हुन्छ। वास्तवमा सूर्यको उपासनाको तिथि हो सप्तमी तिथि। सप्तमी तिथि सूर्यको उपासना। किन भन्दाखेरि सूर्यका सातवटा किरणलाई अनि सूर्यको सातवटा घोडा सप्ताश्वरथमारूढम भनिन्छ, त्यस्तो हो। अनि अर्को कुरो जुन षष्ठी तिथिमा जुनसुकै महिनाको पनि चाहिँ शुक्ल पक्षको षष्ठी तिथिमा षष्ठी देवीको पूजा हुन्छ। षष्ठी तिथिलाई षष्ठी देवी मानेको छ। त्यो षष्ठी देवी के हो त? सृष्टिकर्ता ब्रह्माजीको मानस पुत्री। सृष्टिकर्ता ब्रह्माजीको मानस पुत्री। अनि त्यो षष्ठी देवीको उपासना गर्नाले छोरा नजन्मेकाको छोरा जन्मन्छ, छोरा रोगी व्याधि छ भनेदेखि त्यो चाहिँ स्वस्थ हुन्छ भनेर मानिस जन्मदाखेरि पनि छैटौँ दिनमा राति छैटी मनाउँछन् नि। छैटी मनाएको त्यो षष्ठी देवीको पूजा हो। षष्ठी देवी भनेको ब्रह्माजीको, सृष्टिकर्ता ब्रह्माको मानस पुत्री भएर चाहिँ नि अब यो चाहिँ सौर्य उपासनामा आएर चाहिँ अब षष्ठी देवीको उपासना पनि आएर मिसियो। र मुख्य गरिकन मैले अघि नै भने कार्तिक शुक्ल षष्ठीको साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने अनि कार्तिक शुक्ल सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ दिने।
हजुर।
अर्घ दिएपछि यो चाहिँ छठ पर्वको समापन भयो।
हजुर।
मधेस त अब डाँडा काँडा छैन सम्म, र गङ्गाको किनाराबाट अस्ताउँदो सूर्य पनि देख्छ, उदाउँदो सूर्य पनि देख्छ। त्यस्तै सबै चाहिँ गङ्गामा जान नसक्नेहरूले आफ्नै गाउँठाउँ, आफ्नै जिल्लाको पोखरीहरू, ठुल्ठुला पोखरीहरू र नदीको किनारामा गएर अनि षष्ठीको दिनमा अस्ताउँदो सूर्यलाई अर्घ दिने अनि सप्तमीको दिनमा उदाउँदो सूर्यलाई अर्घ दिने। अब यो षष्ठीको दिनमा अस्ताउँदो सूर्यलाई किन अर्घ दियो, सप्तमीको दिनमा चाहिँ नि उदाउँदो सूर्यलाई किन अर्घ दियो, किन कार्तिक महिनामै सूर्यलाई अर्घ दियो, अरू महिनामा किन दिएन? हुन त दिनदिनै सूर्यलाई अर्घ दिनुपर्छ, दिनदिनै सूर्यलाई अर्घ दिने त्यो वैज्ञानिक छ। कतिखेरको चाहिँ सूर्यलाई अर्घ दिने त? जब चाहिँ सूर्योदय हुनुभन्दा अगाडि आकाश पूर्व दिशातिर लाली चढेको हुन्छ, त्यसलाई अरुणोदय भनेको छ।
हजुर।
अरुण चाहिँ सूर्यको सारथी हो अरे, अनि लाली चढेको हुन्छ, लाली चढेपछि अनि सूर्य हुन्छ, उदाउँदो हुन्छ। त्यो सूर्यलाई हामी देख्न सक्छौँ। त्यतिखेरको सूर्यको वर्ण कस्तो हुन्छ त? जपा कुसुम सङ्कासम, जपा कुसुमको फुल जस्तो। अहिले नेपालीमा बाह्रमासे फुल भन्छन्, तर सबै बाह्रमासे फुल जपा कुसुम होइन। जपा कुसुम पनि अहिले चाहिँ हाइब्रिड गरेको हुनाले दुई पत्रे तीन पत्रे त्यस्ता पनि जपा कुसुम पाइन्छ, पहेँलो पनि पाइन्छ, सिँदुरे रङको पनि पाइन्छ, है अब निलो रङको पनि पाइन्छ, तर रातो वर्णको एक पत्रे, एक पत्र भएको, त्यहाँदेखि पाँचवटा कोण भएको, अलि ठुलो खालको जपा कुसुम, जपा कुसुम सङ्कासम। त्यो जपा कुसुमको जुन रातो वर्ण हो त्यो उदीयमान सूर्यको वर्ण त्यस्तो हुन्छ। त्यो सूर्यलाई हामीले आँखाले देख्न सक्छौँ, नाङ्गो आँखाले, त्यसको विकिरणले मान्छेको आँखा बिगार्दैन। अनि त्यसलाई सूर्यलाई अर्घ दिने। अर्घ दिन नि कसरी गर्ने त? शङ्ख जलबाट अर्घ दिने राम्रो, शङ्खबाट अर्घ दिन सकेन, हत्केलाबाट अर्घ दिने। अनि आँखा तल छ, शङ्ख यहाँ राखेको छ, त्यसरी होइन। सूर्यभन्दा माथि शङ्खलाई यसरी उचालेर अनि तुरुरुरु पानी चुहायो, अनि त्यो पानीको छेलबाट सूर्यलाई हेर्ने। कस्तो विज्ञान छ त्यहाँ। बिहानको चाहिँ बालार्क उदयकालको चाहिँ नि जपा कुसुमको फुल जस्तो वर्ण भएको सूर्यलाई नाङ्गो आँखाले देख्न सकिन्छ, तर आखिरमा सूर्यको विकिरणले बाधा पार्छ कि पानीको छेलबाट हेरेको छ। अर्घ दिने, माथिबाट पानी चुहायो अनि अर्घको पानीको छेलबाट आँखाले सूर्यलाई हेर्ने, दिनदिनै दिने हो। त्यो एउटा कस्तो वैज्ञानिक छ त्यो, आँखाको नेत्र ज्योति बढाउँछ त्यसले। किनभने मानिसको दाहिने आँखा चाहिँ सूर्य, बायाँ आँखा चाहिँ चन्द्रमा, तेस्रो आँखा चाहिँ अग्नि भनेको छ भगवान शिवको। सूर्य शशाङ्क बन्ही नयनम, सूर्य भनेको अनि शशाङ्क भनेको चन्द्रमा, बन्ही भनेको आगो, सूर्य शशाङ्क बन्ही नयनम भनेको छ।
र अब चाहिँ कार्तिकमा किन अस्ताउँदो सूर्य, किन उदाउँदो सूर्य, त्यसको विज्ञान के हो भन्दाखेरि 12 महिना छन्, 12 महिनाका 12 राशि छन्। सूर्य प्रत्येक महिनामा एउटा एउटा राशिमा गएर बस्छ र सूर्यले एउटा राशिबाट अर्को राशिमा सङ्क्रमण गर्ने अथवा सर्ने दिनलाई सङ्क्रान्ति भन्छ। 12 महिनाको 12 सङ्क्रान्ति, अनि एउटा एउटा राशिमा गएर बस्छ। अनि 12वटा सङ्क्रान्ति छन् वर्ष दिनमा। 12 सङ्क्रान्तिमध्ये 4वटा सङ्क्रान्ति महत्त्वपूर्ण, दुईवटा अयन सङ्क्रान्ति, दुईवटा विषुवत सङ्क्रान्ति। किन सूर्यको दक्षिणायन उत्तरायण। साउने सङ्क्रान्तिबाट चाहिँ सूर्यको दक्षिणायन बिन्दु प्रारम्भ हुन्छ, माघे सङ्क्रान्तिबाट उत्तरायणको बिन्दु प्रारम्भ हुन्छ। त्यस कारण माघे सङ्क्रान्ति र साउने सङ्क्रान्ति त्यो अयन सङ्क्रान्ति। र वैशाख सङ्क्रान्तिको दिनमा सूर्यले विषुवत रेखा पार गरेर उत्तरी गोलार्धमा प्रवेश गर्छ। अनि कार्तिक 1 गते अनि सूर्यले विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा प्रवेश गर्छ। त्यस कारणले वैशाखी सङ्क्रान्ति र कार्तिकको सङ्क्रान्ति त्यो अयन सङ्क्रान्ति। अनि प्रत्येक ग्रहको आफ्नो आफ्नो स्वगृह पनि हुन्छ, मित्रगृह पनि हुन्छ, उच्च गृह पनि हुन्छ, निचो गृह पनि हुन्छ। जस्तो सिंह राशि भनेको सूर्यको स्वगृह, आफ्नो घर हो। अनि मेष राशि भनेको सूर्यको उच्च राशि हो। वैशाखमा सूर्य मेष राशिमा उच्च भएर बस्छ। मेषको सातौँ के भयो त तुला भयो। र कार्तिक महिनामा सूर्य तुला राशिमा गएर निचो भएर बस्छ। सौर्यमण्डलका अधिपति सूर्य, ग्रह मध्येको राजा सूर्य कार्तिक महिनामा तुला राशिमा गएर चाहिँ निचो भएर बस्छ। अनि कार्तिक 1 गतेदेखि चाहिँ सूर्यले विषुवत रेखा, जसलाई ज्योतिष शास्त्रको भाषामा विषुवत रेखा, भूगोलको भाषामा भूमध्य रेखा, त्यो काल्पनिक रेखा हो। त्यो भूमध्य रेखा विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा प्रवेश गर्छ। सूर्यको उत्तरायण चाहिँ नि ऊर्ध्वगति, दक्षिणायन चाहिँ नि अधोगति भने सौर्यमण्डलका अधिपति सूर्य, ग्रह मध्येका राजा सूर्य आफै त तुला राशिमा गएर निचो भएर बसेको छ र विषुवत रेखा पार गरेर दक्षिण गोलार्धमा निचो गतिमा गएको छ, त्यो भने अस्ताउन लागेको छ। त्यस्तो किसिमको निचो राशिमा बसेको, अधोगतिमा प्राप्त भएको अस्ताउँदो सूर्यको विकिरणले मानिसको मन, शरीर, यो पृथ्वी, वनस्पतिलाई विषाक्त नबनाओस् भनेर अर्घ दिएको कारण थियो। किन पाखाबाट भएन त, पानीमा किन दियो? पानी भनेको अमृत तत्त्व, अमृत तत्त्व भनेको देवता, अमृत भनेको देवताहरूले चाहिँ पिउने पेय पदार्थ भन्ने पनि छ, त्यो पनि हो। तर अमृत भन्नाले मृत भनेको मरेको, अमृत भनेको नमरेको। त्यस कारणमा मृत्युर्मा अमृतम गमय, मलाई मृत्युबाट अमरत्वतिर लैजाऊ भनेको छ। पानीमा उभिएर पानीकै अर्घ दिने, त्यो चाहिँ नि त्यो निचो राशिमा भएको र अधोगतिमा प्राप्त र अस्ताउँदो सूर्यको विकिरणले यो पृथ्वीलाई, यो जगतलाई विषाक्त नबनाओस् त्यसको विकिरणले भनेर चाहिँ अस्ताउँदो सूर्यलाई अर्घ दियो। भोलिपल्ट त उदय भयो नि त। अस्ताउँदो भनेको त अस्ताचलमा गयो, अधोगतिमा गयो, तर उदायो। त्यो सूर्य निचो राशिमा बसे तापनि, अधोगतिमा प्राप्त भए तापनि उदीयमान छ नि। अब त्यो उदीयमान सूर्यले अब संसारलाई विषाक्त नबनाओस्, उदीय बनाओस् भन्नेको कारणले गर्दाखेरि जलमा उभिएर त्यहीको चाहिँ जलले भगवान सूर्यनारायणलाई अनि अर्घ दिएको मुख्य कारण। अहिले छठ पर्व भने तापनि सप्तमीको दिनमा सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ दिन्छ, त्यसपछि अनि छठ पर्वको समापन हुन्छ। यसको विज्ञान यो हो। र अब यो मिथिलाञ्चलमा विकास भएको हो। अहिले मिथिलाञ्चलबाट त मैथिली समुदायहरू भारतका चाहिँ जति जुन ठाउँमा गएर बसे पनि छठ पर्व मनाएको छ। नेपालका पनि अब अहिले विभिन्न नदी नालाहरूमा, तलाउहरूमा छठ पर्व मनाउँछ। तर एउटा चाहिँ अलिकति पक्षपातको कुरा भएको छ। पक्षपातको कुरो अति नै पनि मैले भने, किनभने रानी पोखरीमा छठ पर्व मनाउँथे, इजाजत दिन्थ्यो। तर अब अहिले रानी पोखरीको मर्मत भयो, बालगोपालको मन्दिरको मर्मत भयो, त्यहाँ बन्द गराए। तिहारमा पनि खोलेन भाइटिकामा। तर यसपालि त भाइटिकामा चाहिँ नि रानी पोखरी खोलाए। भाइटिकामा खोलाएपछि छठमा खुलाउनु पर्छ पर्दैन? त्यसै त मधेसी समुदायले पहाडीले हामीलाई किचेको छ, थिचेको छ, राज्य व्यवस्थाले विभेद गरेको छ भनिरहेको छ। विभेद भनेको त टक्लक्कै देखियो नि त सर्वसाधारणले भने हो पहाडीले विभेद गर्दो रहेछ, तिहारमा रानी पोखरी खुलाउँदो रहेछ, छठमा खुलाएन, विभेद देखिए देखेन। त्यस कारणले कुनै सरकारी निकायले, सङ्घ संस्थाले त्यस्तो भेदभाव टक्लक्कै देखिने गरेकन, हुन त भेदभाव गर्नै हुँदैन, तर यो त टक्लक्कै देखिने भेदभाव हो, त्यो चाहिँ राम्रो भएको चाहिँ छैन। र आगामी सालदेखि छठमा पनि रानी पोखरी खुल्न दिनुपर्छ। र अहिले नेपालमा पनि विभिन्न ठाउँमा जुन मैथिली समुदायहरू जुन छन् छठ पर्व मनाउँछन्। अब यसमा अहिले संस्कृतिको सम्प्रेषण कसरी हुन्छ त? धर्म भनेको पिता, संस्कृति भनेको माता। पिता भन्नाले पुरुष, धर्म भनेको पुरुष, संस्कृति भनेको चाहिँ महिला। अनि संस्कृतिको सम्प्रेषण महिलाबाट हुन्छ। महिलाले आफ्नो माइतको संस्कृति घरमा ल्याउँछ। त्यस्तै अहिले पहाडी महिलाहरू पनि अब छठ पर्वमा चाहिँ व्रत बसेपछि बिहा नभएको चाहिँ बिहा हुन्छ, छोरा नजन्मे छोरा जन्मन्छ, छोरा जन्मेर चाहिँ छोरा चाहिँ लुलो लङ्गडो भयो भने चाहिँ राम्रो चाहिँ हुन्छ भनेको हुनाले अहिले चाहिँ नि कतिपय पहाडी महिलाले पनि अनि मैथिली महिलाहरूले जस्तो छठ पर्व मनाउन लागेको छ। त्यो राम्रो हो, किनभने आफ्नो संस्कृतिमा जुगले पचाउन नसक्ने, ठाउँले पचाउन नसक्ने के अशोभनीय चाल चलन छ भने त्यसलाई छोड्नुपर्छ, राम्रो कुरो छ भने त्यसलाई अँगाल्ने हो। त्यसैलाई संस्कृतिमा tradition and adaptation, continuity and change भनेको छ। भनेपछि अब त्यो निचो राशिमा, तुला राशिमा निचो भएर बसेको सूर्य, दक्षिणायनमा अधोगतिमा गएको सूर्यको उपासना गर्नाले अब छोरा जन्मन्छ, शरीरको रोग निको हुन्छ, सौभाग्य बढ्छ, धन ऐश्वर्यले पूर्ण हुन्छ, जागिर व्यवसायमा पदोन्नति हुन्छ भनेदेखि त्यो छठ पर्व यो मधेसीको हो भनेर भिन्नता गर्ने त त्यो होइन। मैले अघि नै भने भारतमा पनि अहिले बिहार प्रान्तमा जहाँ मिथिला भाषा भाषीहरू छन्, मिथिलाका संस्कृतिका अनुयायी छन्, त्यहाँ मात्रै मनाउँथ्यो। बनारसमा थिएन, राजस्थानमा थिएन, बङ्गालमा थिएन। अहिले त गङ्गा सागरमा पनि छठ हुन्छ। भारतमा चाहिँ नि असम दशाश्वमेध यज्ञमा मणिकर्णिका घाटमा त्यहाँ पनि चाहिँ छठ हुन्छ, प्रयागमा छठ हुन्छ। भारतमा पनि व्यापक, भारत र नेपालमा मात्रै होइन, जहाँ जहाँ चाहिँ मैथिली समुदाय छन् विश्वमा त्यहाँ पनि छठ मनाउँछ। यसरी व्यापक प्रचार प्रसार भइरहेको छ। यो त हाम्रो नेपालको लागि त धेरै कुरा हो नि। टुँडी खेलमा त अघि चाहिँ नि सेनाले मात्रै परेड खेल्थे, अब अहिले गुरुङको ल्होसार पनि त्यहीँ, तामाङको ल्होसार पनि त्यहीँ, शेर्पाको ल्होसार पनि त्यहीँ, अनि राई लिम्बूको चाहिँ चण्डी नाच र धान्न साकेवा सिली पनि त्यहीँ, पश्चिम नेपालको देउडा पनि त्यहीँ, होइन? समन्वय भएको छ नि त।
हजुर।
त्यस्तै रानी पोखरीमा भाइटिकाको दिनमा दाजुभाइ के अरे दिदीबहिनी नभएका दाजुभाइहरूले त्यहाँ टिका लाउन जाने, छठ पर्वमा पनि चाहिँ आएर चाहिँ नि सूर्यलाई अर्घ दिने, त्यसले के बिगारे त? केही पनि बिगारेको चाहिँ नि छैन। यस्तो किसिमले समन्वय भइरहेको छ। त्यस कारणले छठ पर्वलाई यो मधेसीको हो भनेर हामीले हेला गर्न हुँदैन। राम्रो कुरो छ भने
छठ पर्व मनाउनुको जति पनि यहाँले वैज्ञानिक कारणहरू प्रस्तुत गर्नुभयो, हजुर, यो चाहिँ वास्तवमा मिथिला क्षेत्रमा विकास भएको हुनाले त्यो क्षेत्रका मानिसहरूले बढी मनाइरहेका छन्।
त्यसलाई अपनाउनु पर्छ,
तर यो कुनै एउटा समुदाय विशेषको मात्र रहेन रहेछ।
रहेन।
वास्तवमा उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिने कुरा चाहिँ।
त्यो त मिथिलाञ्चलमा प्राचीन मिथिलाञ्चल, बिहार भनेको त अहिले भर्खर पो भयो त, त्यो त मिथिलाञ्चल हो। अघि मिथि नाम गरेका राजाले शासन गरेको हुनाले त्यो मिथिला राज्य, त्यो मिथिला राज्य भयो। मैले अघि नै भने मैथिली भाषाभाषीहरू नेपालमा भन्दा चाहिँ भारतमा धेरै छन्, मैथिली संस्कृतिका अनुयायीहरू नेपालमा भन्दा भारतमा धेरै छन्।
हजुर,
तर प्राचीन मिथिला राज्यको राजधानी मिथिलाका राजा विदेह जनकको चाहिँ नि राजधानी त जनकपुर नेपालमा छ।
जनकपुर।
अनि फेरि अर्को एउटा चाहिँ दुष्प्रयास र दुष्प्रयत्न भइरहेको छ। अहिले भारतीय मित्रहरू र कतिपय नेपालका जनकपुरतिरका पनि नेपाली मित्रहरू सीता त उहाँ भारतको सीतामढीमा उत्पन्न भएको हो भनेर भन्छ। त्यो होइन। नेपालमै कति ठाउँमा सीता पाइला भन्ने छ, सीता गुफा भन्ने छ। नेपालमा त पाइलै पछि सीता पाइला, सीता गुफा, सीता अल्पलिएको चाहिँ नि धरती फाट भने भारतको सीतामढीमा चाहिँ नि सीता प्राप्त भएको होइन। विदेह जनकले हलो जोत्दाखेरि हलोको चाहिँ सियोमा, हलोको सियोले फटाएको चाहिँ जमिनले सीता भन्छ। त्यो सीतामा पाएको हुनाले उतै सीता भयो। जहाँ राजधानी थियो त्यहीँ फेला परेको। त्यसले भारतको सीतामढीमा सीता पाएको भन्ने कुरो त लुम्बिनीमा जन्मेको बुद्धलाई ऊ पिथर के अरे उहाँ पिपरैयातिर चाहिँ भनेर चाहिँ नि त्यस्तो भने त्यो होइन। जहाँ राजधानी थियो त्यही सीता फेला परेको। सीता मटिहानी भन्ने छ नि त यहाँ जनकपुरमा मटिहानी भन्ने चाहिँ छैन। त्यस कारणले जहाँ चाहिँ नि राजधानी छ सीता त्यहीँ फेला परेको, भारतको सीतामढीमा फेला परेको चाहिँ नि होइन। र यो चाहिँ नि यो मिथिलाञ्चलमा गङ्गाको किनारामा विकास भएको, किनभने अघि नै भने गङ्गाको किनाराबाट चाहिँ समथल ठाउँ भएको हुनाले अस्ताउँदो सूर्य पनि देख्छ, उदाउँदो सूर्य पनि देख्छ। गङ्गाको जलमा गोलीगाँठासम्म चाहिँ पानीमा भिजाएर, किनभने गोलीगाँठा किन भिजायो? पानीमा भिजाएर चाहिँ मस्तिष्क त शीतलो हुन्छ नि त गङ्गाजलले। गङ्गाजलमा चाहिँ खुट्टा डुबाएर अझ सकिन्छ भने घुँडा घुँडासम्म डुबाउने, त्यो पनि सकिन्छ भने चाहिँ नाभिस्थानसम्म चाहिँ भिजाउने। नाभिस्थानसम्म गङ्गामा किन डुब्न पर्यो भने हाम्रो यो शरीरको भूमध्य रेखा भने जस्तै शरीरको मध्यभाग कुन हो? नाभिस्थान हो। नाभिस्थानदेखि तल नरकको द्वार छ। नाभिस्थानदेखि 10 अङ्गुलमाथि हृदयमा चैतन्य पुरुष रहनु भएको छ। अनि नरकको भाग जतिलाई जलमा डुबाउने अनि सूर्यलाई अर्घ दिने, त्यसको विज्ञान यो हो। त्यस कारणले चाहिँ नि यसलाई यो भारतमा विकास भएको, नेपालको मधेसमा विकास भएको भनेर भन्न हुँदैन, भेद गर्न हुँदैन। राम्रो कुरालाई हामीले अपनाउन सक्नुपर्छ। त्यस कारणले चाहिँ छठ पर्व भनेको मैले अघि नै भने, फेरि दोहोऱ्याएर भन्छु, कार्तिक महिनामा सूर्य तुला राशिमा गएर निचो भएर बस्छ। सौर्यमण्डलका अधिपति सूर्य निचो, ग्रहमण्डलका चाहिँ सूर्य ग्रहमध्यका राजा सूर्य निचो। त्यहाँ पनि कार्तिक महिनादेखि त्यो निचो सूर्य दक्षिण विषुवत रेखा पार गरेर दक्षिण गोलार्धमा प्रवेश गर्छ। सूर्यको उत्तरायण भनेको अधोगति, दक्षिणायन भनेको अधोगति। निचो राशिमा बसेको अधोगतिमा प्राप्त सूर्यले अस्ताउन थालेपछि अधोगतिमा झन् अधोगति भयो। त्यसको चाहिँ नि प्रकोपले, त्यो विकिरणले यो जगत विषाक्त नहोस् भनेर अर्घ दियो। भोलिपल्ट उदयमान भयो, अब त्यो चोखियो नि त।
हजुर हजुर।
बेलुका चाहिँ अस्ताउँदोलाई अर्घ दियो, त्यो त चोखियो, प्युरिफाई भयो। त्यो शुद्धिकरण भएको सूर्यलाई फेरि हाम्रो जय कल्याण होस् है भनेर समापन गरे। र चाहिँ सूर्य सप्तमी, सप्तमी तिथि। त्यस कारणले चाहिँ नि अब यो छठ पर्वले मानिसमा भएको शारीरिक विकृति, मानसिक विकृति, सामाजिक र सांस्कृतिक विकृति हटाएर, जस्तै अब सूर्यको चाहिँ दृष्टिमा कोही ठुलो कोही सानो छ त, पशुपतिनाथको मन्दिरको छानामा पनि सूर्यको किरण परेको छ, स्वयम्भू र बौद्धमा पनि परेको छ, मुसलमानको जामे मस्जिदमा पनि परेको छ, नारायण हिटी राजदरबारमा पनि परेको छ, एउटा कुचीकारको चाहिँ खरको झोपडीमा पनि सूर्य परेको छ। सूर्य त समदृष्टि हो नि, त्यसले भेदभाव गरेको छ, भेदभाव गरेको छैन। त्यस्तै सूर्यले भेदभाव नगरेको हुनाले नारायण भन्यो,
सूर्य नारायण।
सूर्य नारायण।
हजुर।
नारायण भनेको के त भने नारा भनेको पानी, आपो नारा, र पानी भनेको अमृत तत्त्वमा आयन गर्ने आधारित भएको हुनाले नारायण भन्यो। त्यो सूर्य नारायण भयो। त्यो सूर्य नारायण जस्तो हामी मानिस हुन सकौँ, भेदभाव नहोस्, भेद दृष्टि नहोस्, समन्वयको भाव होस्। र 2078 सालको यो चाहिँ नि छठ पर्व सूर्य षष्ठीले नेपाल र नेपाली मात्रै होइन, समस्त चाहिँ जगतको कल्याण गर्न सकोस्। र अब अर्को कुरो के छ भन्दाखेरि सूर्यको उपासनाद्वारा महारोग, महारोग भनेको कुष्ठरोग निको हुन्छ भन्ने मान्यता छ। त्यस कारणले अब अहिले कोरोनाको महामारी छ, र कोरोनाको महामारीलाई 2078 सालको छठ सूर्य षष्ठीको चाहिँ सूर्यको उपासनाले अब यो विषाक्त जगतलाई अहिले अमृतयुक्त बनाओस् भन्ने शुभकामना अर्पण गर्दछु।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण जानकारी र समयको लागि। र अन्त्यमा हामी हिमाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण आम नेपालीलाई भन्न चाहन्छौँ, अरू पर्व जस्तै यो छठ पर्वले आम नेपालीको मनमा सद्भाव र समृद्धि पैदा होस्, सद्बुद्धि पैदा होस्, हामी कामना गर्न चाहन्छौँ।
हस् हस् हस्, ल सबैको जय होस्।
Himal online TV.